रेखा र कोणहरू भनेर। र यहाँ चाहिँ हामीलाई x को मान पत्ता लगाउन भनेको छ र एउटा चित्र दिएको छ जहाँ चाहिँ x degree 90 degree र अर्को पनि x degree छ। हामीलाई यो दुईटै x को मान पत्ता लगाउनु पर्नेछ। अब यहाँ हेर्न सक्नुहुन्छ यो सिधा रेखामा बनेका तीनटा कोणहरू छन्। यो सिधा रेखामा जहिले पनि कति डिग्री हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यो हुन्छ 180 डिग्री, किनकि यो सिधा रेखा हो। सिधा रेखामा 180 डिग्री हुन्छ भन्ने थाहा भइसकेपछि चाहिँ हामीले यो तिनटैलाई जोड्दाखेरि कति आउनु पर्यो, 180 डिग्री आउनु पर्यो। आउनुहोस् यसलाई जोडेर हेरौँ। पहिला यो x degree plus यो 90 डिग्री प्लस यो अर्को x degree, यो तिनटैलाई जोड्दाखेरि कति हुन्छ, यो सिधा रेखामा बराबर 180 डिग्री। अब हेर्न सक्नुहुन्छ यो x degree र x degree यिनी सजातीय पदहरू हुन्, त्यसैले x र x जोड्दाखेरि कति भयो, 2x degree बराबर, हामीले बराबर नगरेर पहिला 90लाई अगाडि नै राखौँ, एकपटकमा एउटा मात्रै स्टेप गरौँ। 2x plus 90 degree बराबर 180 डिग्री। अब 2x बराबर यो 180 डिग्री यहीँ छ, 180 डिग्री। अब यो 90लाई चाहिँ पछाडि लैजाँदाखेरि अगाडि प्लसमा भएको कुरा पछाडि जाँदा माइनसमा जान्छ, त्यसैले 90 डिग्री। 2x बराबर 180मा 90 घटाउँदा कति भयो, 90 डिग्री भयो। र अब x बराबर कति भयो त भन्दाखेरि 90 अपन यो अगाडि गुणानमा भएको कुरा पछाडि जाँदा भागमा जान्छ, त्यसैले 90 अपन 2 बराबर x बराबर x को मान कति आयो त भन्दाखेरि 2ले 90लाई भाग गर्दाखेरि 45 डिग्री। यसरी चाहिँ हामीले x को मान निकाल्यौँ। अब यो x को मान यहाँ पनि 45 डिग्री नै हुन्छ र यहाँ पनि 45 डिग्री नै हुन्छ। अब हेर्नु त 45 डिग्री, 90 डिग्री र 45 डिग्री तिनटैलाई जोड्दाखेरि कति हुँदो रहेछ, 180 डिग्री हुँदो रहेछ। यसरी चाहिँ हामीले x को मान पत्ता लगाउने गरिन्छ।